भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती दलालको यो चारौँ पटक तपाईँको यो शपथ ग्रहण, यो कसरी नयाँ सरकार भयो? दुई प्रधान शत्रुहरूको रातारात भएको मिलनबाट बनेका निरन्तरता सहितको प्रधानमन्त्री हुन् नि। अब फेरि पनि हुने के थाहा छ? राष्ट्रघात नै हो, देशद्रोह नै हो, भ्रष्टाचार नै हो, अपराध नै हो। परराष्ट्र मन्त्री जो नियुक्ति नखाइकन, शपथ नखाइकन तपाईँको विदेशीले बधाई दिइसक्यो, आर्जु राणालाई पक्रिन सक्छन् त रमेश लेखकले? केपी ओली विरुद्ध मुद्दा चलाउन सक्छन् रमेश लेखकले? रमेश लेखकले कैलाश सिरोहीलाई फेरि छानबिनको दायरामा ल्याउन सक्छन्? बालुवाटार जग्गा प्रकरणका नाइकेहरूलाई समात्न सक्छन् विष्णु पौडेललाई? माधव नेपाललाई समाउन सक्छन्? बाबुराम भट्टराईलाई समाउन सक्छन्? रवि लामिछानेले जुन 25वटा फाइल तयार गरेका थिए, प्रचण्ड सरकारले तयार गरेका थियो,
अब त 26वटा बनाउनु पर्यो नि त, रविको पनि त फाइल थप्नु पर्यो नि होइन?
अब रविको फाइल थपेर 26वटा फाइल बनाउन सक्छन्, थुन्न सक्छन् त रविलाई? उनी दोषी छन् भने उनलाई पनि कारवाही गराउने प्रक्रियामा अगाडि बढ्न सक्छन् त? रासपा र माओवादीको मात्रै फाइल खोल्छ त अब यो सरकारले? नभए साँच्चै नै भ्रष्टाचारीको फाइल खोल्यो भने त 90% भ्रष्टाचारी त्यही काङ्ग्रेस एमालेमा छन्। यो पुरानै प्रवृत्तिको निरन्तरता हो राजु सर। यो कुनै पनि हालतमा नयाँ सरकार होइन, कुनै पनि हालतमा नयाँ गठबन्धन होइन। यो केपी ओलीले गरेर देखाउनु प्रधानमन्त्रीले, भगवान कसम खान्छौँ उनको लागि ज्यान दिन तयार हुन्छ हामीलाई। गर्ने भनेको देशद्रोह मात्रै, अपराध मात्रै, भ्रष्टाचार मात्रै, जनताको खुन पसिना रगत मात्रै चुस्ने काम गर्ने, देशद्रोह बाहेक केही गरेन हो यार। अपराधीलाई संरक्षण, भ्रष्टाचारीलाई संरक्षण, विदेशी आइएनजिओलाई संरक्षण, विदेशी प्रभुहरूको आशीर्वाद लिनलाई दाम थाप्न जाने, देश विरुद्ध षड्यन्त्र गर्ने, अनि हामीले तिम्रो प्रशंसा गरिदिनु पर्ने। यिनीहरू तै चुप मै चुप र तैँले गरेको अपराध र मैले गरेको अपराध यही सरकारमा गुपचुप मिलाउँ
मन्त्रीहरूको अनुहार हेर्नु त काण्डै काण्ड काण्डै काण्ड, केही मन्त्रीहरू छोडेर।
होइन। यो राजनीति दलै काण्डको दल भइसक्यो, यो व्यवस्था नै काण्ड हो क्या। नेपाली जनताले तपाईँको लडेर ल्याएको व्यवस्था होइन नि। कुन चाहिँ चिज देश र जनताको लागि निर्णय भएको छ मलाई सुनाइदिनु एउटा यार। अब सरकारको दायित्व हो बालेनलाई सहयोग गरेर बालेनले क्लिन काठमाडौँ बनाउने जुन अभियान सुरु गरेका छन् र सुकुम्बासी रहित काठमाडौँ बनाउने जुन हरियाली काठमाडौँको जुन परिकल्पना गरेका छन् त्यसमा साथ दिनु पर्यो। सामान्य प्रधानमन्त्री केपी ओलीले साथ दिनु पर्यो। बालेनको एक्सनमा सर्वोच्च अदालतको साथ भइसक्यो।
साथ देलान्।
बालेनलाई सहयोग नगरेर आफ्नो कार्यकर्ता त्यहाँ पठाएर बालेन विरुद्ध जाइ लाग्यो भने केपी ओली देश विरुद्ध जाइ लागेको प्रमाणित हुन्छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। केपी शर्मा ओलीले विश्वासको मत खाइसकेपछि निकै टिक्का टिप्पणी भइसकेको छ भने उनको जुन यो प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक भनेर कानुनविदहरूले अदालतको ढोका ढकढकाउँदै गर्दाखेरि केपी शर्मा पक्षका वकिलहरूले यो संवैधानिक छ भनेर पनि बहसहरू गरिरहेका छन्। विशेष गरी केपी शर्मा ओली संवैधानिक या असंवैधानिक प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। यस विषयमा चिरफार गर्नेछौँ भने नयाँ यो मन्त्रीमण्डल विशेष गरी गृह मन्त्री रमेश लेखकमा पनि थुप्रो प्रश्न चिन्हहरू खडा भइसकेका छन्। जसरी योभन्दा अगाडिका गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका थिए, अब उनले पनि के त्यही अनुसार काम गर्न सक्छन्? फलामको चिउरा पनि भइरहेको छ, आजु राणा र केपी ओलीका फाइल खोल्न सक्छन् त भन्ने अब विपक्षका आरोपहरू पनि छन्। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
नयाँ सरकार आइसकेपछि केपी ओलीले भनिसके जनतामा उत्साह छाइसक्यो अरे, कसरी लिनु भएको छ?
नयाँ सरकार के आधारमा केपी ओलीको यो नयाँ सरकार हो? योभन्दा 3 पटक चाहिँ तिनी के चपरासी थिए अरे?
होइन, अहिलेको स्थितिमा त नयाँ सरकार हो नि त।
योभन्दा अगाडि यो त उहाँको चारौँ पटकको कार्यकाल हो। भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती दलालको यो चारौँ पटक तपाईँको यो शपथ ग्रहण हो, बुझ्नुभयो नि? यो कसरी नयाँ सरकार भयो?
नयाँ बोतलमा पुरानै रक्सी भन्न खोजेको प्रधानमन्त्रीलाई।
होइन होइन, यो अप्राकृतिक गठबन्धन बनेर मिलन भएर रातारात भएको मिलन हो नि। यो दुई प्रधान शत्रुहरूको रातारात भएको मिलनबाट बनेका निरन्तरता सहितको प्रधानमन्त्री हो नि। अब फेरि पनि हुने के थाहा छ? राष्ट्रघात नै हो, देशद्रोह नै हो, भ्रष्टाचार नै हो, अपराध नै हो। तपाईँले सुशासनको त कुरै छोडिदिनुहोस्, यो हुन सक्ने लक्षण देख्नुहुन्छ तपाईँ? उनको मन्त्रीमण्डलमा अहिले जनतालाई सबैभन्दा नजिकबाट जनताले लिएको चासो के थाहा छ?
जनतामा उत्साह छाइसक्यो रे।
पचासौँ हजार नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्नेका नायकको त्यो अन्ततोगत केपी ओली आफैमा गएर ठोकिँदैन, आर्जु देउवामा ठोकिँदैन, उनका मन्त्रीमण्डलको शक्तिशाली मन्त्रीमा पर्दैनन् परराष्ट्र मन्त्री जो नियुक्ति नखाइकन, शपथ नखाइकन तपाईँको विदेशीले बधाई दिइसक्यो। आर्जु राणालाई पक्रिन सक्छन् त रमेश लेखकले? केपी ओली विरुद्ध मुद्दा चलाउन सक्छन् रमेश लेखकले? रमेश लेखकले कैलाश सिरोहीलाई फेरि छानबिनको दायरामा ल्याउन सक्छन्, विनोद चौधरीलाई हिरासतमा राख्न सक्छन्, उनका त एकपछि अर्को फाइलहरू खोलिरहेको छन्। वा त्यसै गरी बालुवाटार जग्गा प्रकरणका नाइकेहरूलाई समात्न सक्छन्, विष्णु पौडेललाई, माधव नेपाललाई समाउन सक्छन्, बाबुराम भट्टराईलाई समाउन सक्छन्, फाइल खोल्न सक्छन्। अब के होला त रवि लामिछानेले जुन 25वटा फाइल तयार गरेका थिए, प्रचण्ड सरकारले तयार गरेका थियो,
अब त 26वटा बनाउनु पर्यो नि त, रविको पनि त फाइल थप्नु पर्यो नि होइन?
अब रविको फाइल थपेर 26वटा फाइल बनाउन सक्छन्, थुन्न सक्छन् त रविलाई? उनी दोषी छन् भने उनलाई पनि कारवाही गराउने प्रक्रियामा अगाडि बढ्न सक्छन् त? रासपा र माओवादीको मात्रै फाइल खोल्छ त अब यो सरकारले? नभए साँच्चै नै भ्रष्टाचारीको फाइल खोल्यो भने त 90% भ्रष्टाचारी त्यही काङ्ग्रेस एमालेमा छन्, सक्छन् त? यो पुरानै प्रवृत्तिको निरन्तरता हो राजु सर। यो कुनै पनि हालतमा नयाँ सरकार होइनन्, कुनै पनि हालतमा नयाँ गठबन्धन होइन यो। हिजो महाकाली बेच्दाखेरि यही दुइटाले गठबन्धन गरेर महाकाली बेचे होइन। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली त्यतिखेर विपक्षी दलको शक्तिशाली नेता थिए, उनीहरूको लबीमा महाकाली बेचियो हिजो। त्यो महाकाली बेचिँदै गर्दाखेरि हामीले आज लिम्पियाधुरा, लिपुलेख र कालापानी गुमायौँ, यही दुईजनाको गठबन्धनले हो। जब जब यिनीहरू दुईजनाको अप्राकृतिक गठबन्धन भएको छ, एमसिसी मार्फत हामीले अब देशै नरहने अवस्थामा पुगेका छौँ, महाकाली गुमायौँ। अब आज यिनीहरू फेरि प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, ठ्याक्क उल्टो छ हेर्नु, 2053 सालभन्दा उल्टो यो।
होइन, अप्राकृतिक यहाँ सुन्नु न,
प्रधानमन्त्री केपी ओली भए, प्रधानमन्त्रीलाई साथ दिने सबभन्दा ठुलो पार्टीका नेता शेरबहादुर देउवा भए।
होइन, अप्राकृतिक गठबन्धन भन्नुहुन्छ, जनताले त बहुमत कुनैलाई नदिएपछि गठबन्धन त स्वाभाविकै हुन्छ नि यो संसदीय अभ्यासमा।
अनि त्यो त्यसमा सुरुमा किन नबनेको त 18 महिना अगाडि मङ्सिर 4 गतेको निर्वाचनपछि उहाँहरू तत्काल फेरि दुईजनालाई नै मिल्नुहोस् भनेर त धेरै नेताहरूले, धेरै विश्लेषकहरूले भनेको थियो नि त। त्यतिखेर चाहिँ यिनीहरू किन नमिल्या त? किन प्रचण्डलाई प्रधानमन्त्री बनाउन होडबाजी गरे त? प्रचण्डलाई प्रधानमन्त्री बनाए, उनलाई वास्तवमै आफ्ना बिग्रेको छवि बनाउनु थियो, उनले भ्रष्टाचारको फाइल खोल्नलाई गो हेड भने। नारायण काजी गृहमन्त्री बनाए, घट्टा भक्का भक पूर्व गृहमन्त्रीहरू समाते, तपाईँको उप प्रधानमन्त्रीहरू समाते, आर्जुलाई पनि ल्याइसक्यो, दुई दुईचोटि त देश छोडेर भाग्नु भएको थियो उहाँ आर्जु देवा डरले, बाहना त उपचार आयो तर डरले भागेको हुन्, पक्राउ पर्छु भनेर।
उपचारको लागि जानुभएको हो।
जब यहाँ सुरक्षित हुने अवस्था भएपछि फर्केर आएका हुन्। सुन्नुहोस्, रवि लामिछाने फेरि गृहमन्त्री बने, उनले पनि तपाईँको काम त गर्न खोजेकै हुन् क्या, गर्न सकेनन्, गर्न दिएनन्, त्यो अलग पाटो हुन्। तर नेपालमा सबैभन्दा शक्तिशाली पात्र र बिजनेसम्यानको रूपमा चिनिन्छन् होइन कैलाश सिरुवा, विश्वमै शक्तिशाली पात्रमा व्यापारीमा चिनिन्छन् होइन विनोद चौधरी। यिनीहरूलाई छानबिनको दायरामा ल्याए, कटघरामा ल्याए। विनोद चौधरीसँग त 10 रुपियाँ जग्गा फिर्ता लिएर आयो प्रचण्ड सरकार। कैलाश सिरुवालाई 9-9 दिन हिरासतमा बसायो। त्यो सत्ता र शक्तिको उन्मादले मातिएको राजालाई पनि मैले फारेको भनेर छाती ठोक्ने कैलाश सिरुवालाई निरीह पारिदिएको थियो, रुन्चे बनाइदिएको थियो साँच्चै भन्दाखेरि। सुन्नुहोस्, हो यो काम अबको सरकारले गर्न सक्छ, केपी ओलीले त्यसलाई निरन्तरता दिन सक्नुहुन्छ सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले?
जस्तो योभन्दा अगाडि संसदमा गगन थापा, विश्वप्रकाश र स्वयं अहिलेका गृहमन्त्री रमेश लेखकहरूको आवाज सुनिन्थ्यो, सहकारी बन्धु सरकार भनेर रवि र ओलीलाई पेलामपेल ठेलामठेल गर्थे, जतिखेर पनि राजीनामाको मागदेखि छानबिनको दायरामा ल्याउनुपर्छ भन्दै गर्दा अब गगन विश्वप्रकाशहरूले गिरिबन्धु र टिकापुरको विषयमा आवाज उठाउलान्?
होइन, उठाउँछन्। गगनले चाहिँ उठाएका छन्। यसमा हेर्नुहोस्, म उनको समर्थक होइन, फेरि कटु आलोचक हो, तर गगनले त टिकापुरको उठाउनुहोस्, सहकारीको उठाउनुहोस्, अनि बाख्रा काण्डै उठाउनुहोस्, म छानबिनको दायरामा आउन मैबाट सुरु गर्नु त भनेका छन्।
अझ 48 सालदेखि नै यताको गरौँ भनेका छन्।
उनले भनेका छन्, भनेको कुरालाई भनेको भने दुश्मनले पनि सही भन्यो भने भन्नुपर्छ। हेर्नुहोस्, यस्ता यो कसैको पनि भिजिलान्ते भएर त बसिँदैन। मनोज सापकोटा हो नि त म त। सुधारिन्छन् भने केपी ओलीले गरेर देखाउनु प्रधानमन्त्रीले, भगवान कसम खान्छौँ उनको लागि ज्यान दिन तयार हुन्छ हामीलाई, तर गर्नु चाहिँ पर्यो। गर्ने भनेको देशद्रोह मात्रै, अपराध मात्रै, भ्रष्टाचार मात्रै, जनताको खुन पसिना रगत मात्रै चुस्ने काम गर्ने, अनि हामीले उसको जय जयकार कसरी गर्छौँ त? राम्रो काम गरेर देखाइदेऊ न, अनि हामीले प्रशंसा गऱ्यौँ भने हामीमाथि आलोचना गर तिमीहरू। तर तिमीले देशद्रोह बाहेक केही गरेनौ यार। अपराधीलाई संरक्षण, भ्रष्टाचारीलाई संरक्षण, विदेशी आइएनजिओलाई संरक्षण, विदेशी प्रभुहरूको आशीर्वाद लिनलाई दाम थाप्न जाने, देश विरुद्ध षड्यन्त्र गर्ने, अनि हामीले तिम्रो प्रशंसा गरिदिनु पर्ने? गर्न सक्दैनौँ, किनकि हाम्रो रगतमा अहिले पनि पुर्खाले दिएका त्यो रगत छ, जहाँ पानी मिसेको छैन तिमीहरूकोमा मिस्यो होला, तिमीहरूकोमा मिस्यो होला यार देशद्रोही गद्दार हो। यो मनोज सापकोटा कम्तीमा मर्नुभन्दा अगाडिसम्म देशद्रोही हुँदैन।
इतिहासको अप्ठ्यारो घडीमा जुन फलामको चिउरा अहिलेका गृहमन्त्रीलाई भइरहेको छ, छानबिन गर्छन् अब केपी ओली र आरजु राणाको?
होइन, यो सरकार म फेरि पनि भन्दैछु, यो अप्राकृतिक सरकार छानबिन गर्न, राम्रो काम गर्न भनेर आएकै होइन। तपाईँको ट्रेड युनियनहरूलाई अझ बलियो बनाउँछन् यिनीहरूले, नयाँ आउने शक्तिहरूलाई तपाईँको कसरी साइजमा ल्याउने त्यो खालको एउटा संविधान संशोधनको बाटोमा यिनीहरू जान सक्छन्। जस्तै बालेन शाहहरू उदाइरहेको छन्, हामी उदाइरहेको छौँ नि त। राजावादी मुभमेन्टहरू जबरजस्त रूपले अगाडि बढिरहेको छ। यी सारा कुरालाई कसरी रोक्ने, कसरी विदेशी प्रभुहरूलाई खुसी बनाउने र आफू कसरी सदा सर्वदा काङ्ग्रेस एमाले दुईटा यो शक्ति जुन छ, जुन क्षयीकरण हुँदै गइसकेको थियो, सकिँदै गइसकेको अवस्था थियो, अब यिनीहरूले आफूलाई एज it is वा त्योभन्दा शक्तिशाली कसरी बनाउने, यिनीहरू त्यो मिलन भएको न हो यिनीहरूको, अरू त कुनै हुँदै होइन नि त। त्यसकारण रमेश लेखकले केही गर्न सक्दैनन्। जीबी राई पक्राउ गर्न सक्छन्? जीबी राई आफै पूर्व नेपाली काङ्ग्रेस हुन्, उनलाई तान्दाखेरि पनि यहाँ धेरै ठुलो ठुलो काङ्ग्रेस नेताहरू तानिन्छन्। बाहिर बोल्नु र भित्र बोल्नु फरक कुराहरू हुन् नि। रवि लामिछाने समाते भने पनि यिनीहरूका फेरि अर्को हरकतहरू समातिन्छन्। रवि समात्न जीबी राई पनि त समात्नु पर्यो नि। जीबी राई समात्ने बित्तिकै काङ्ग्रेस नेताहरू पर्छन्, सक्दैनन्। हेर्दै गर्नुहोस् तपाईँ, पहिले पनि भनेको छ हामी जीबी राई मारिन्छन् तर पक्राउ पर्दैनन्। गिरिबन्धुको कुराहरू गर्छन्, तर त्यहाँ पनि त 50 बिघा कति बिघा पहिले काङ्ग्रेसहरूले बेचेको भन्ने कुरा छ। ध्यान दिनुहोस् है यहाँ तपाईँ, 20 बिघा राप्रपाका कसले खै के गरेको बेचेका भनेका छन्। केपी ओली माथि पनि त पर्दैन नि त्यहाँ, त्यो पनि खोल्दैनन् यिनीहरूले। यिनीहरू तै चुप मै चुप र तैँले गरेको अपराध र मैले गरेको अपराध यही सरकारमा गुपचुप मिलाउँ।
मन्त्रीहरूको अनुहार हेर्नु त काण्डै काण्ड काण्डै काण्ड, केही मन्त्रीहरू छोडेर।
होइन, यो राजनीति दलै काण्डको दल भइसक्यो, यो व्यवस्था नै काण्ड हो क्या। नेपाली जनताले तपाईँको लडेर ल्याएको व्यवस्था होइन नि यो,
यो राज्य सत्ता सरकार संसद भवनभित्र जे जे हुन्छ नि त्यो काण्डै काण्ड मात्रै हुन्छ।
सबै काण्ड हो। कुन चाहिँ चिज देश र जनताको लागि निर्णय भएको छ मलाई सुनाइदिनु एउटा यार, सुन्न मन लागेको छ, सुनाइदिनुहोस् त। आज यो देशले यो गुमायो, फास्ट्याग 2078बाट आज 2083मा लग्यो, अब 2090सम्म पुग्यो भने यसलाई अन्यथा नलिनु होला। गौरवको आयोजनाहरू 10 वर्षमा खानेपानी ल्याउने भनेको तपाईँको मेलम्ची खानेपानी आयोजना 30, 32, 34 वर्ष भइसक्दा अहिलेसम्म टुङ्गो न पुच्छर केही भएको छैन। गर्यो के त यो सरकारले भन्दा यो बिचमा महाकाली बेच्यो, एमसिसी पास गरायो, दुई दुईचोटि तिन तिनचोटि नागरिकता विधेयक पास गराएर नागरिकता मार्फत देशलाई फिजीकरणतिर लग्यो।
बर्खा लागे बन्द हुन्छ।
राष्ट्रघात बाहेक के चाहिँ गर्यो त? हो, यही राष्ट्रघातको निरन्तरता चाहिँ अहिलेको केपी ओलीको चारौँ पटकको प्रधानमन्त्री कालमा हुन्छ।
होइन, यी मन्त्रीमण्डलमा जुन गठन भएका छन्, सरिक भएका छन् मन्त्रीहरू, कुनै आशा लाग्दो अनुहारहरू देख्नुहुन्न?
होइन, के गर्ने त? जस्तै रविजीले आशा लाग्दो कामहरू गर्ने प्रयास गरेका थिए, उनका पुरानो काण्ड नभएको सायद यिनी गर्न पनि भ्याउँथ्यो होला। जस्तै नारायण काजी श्रेष्ठले त गरेको हो नि त, मान्नुहुन्छ नि।
हो हो।
तर नारायण काजी श्रेष्ठलाई किन गृहमन्त्रीबाट हटाइयो त भन्दा उसलाई गृहमन्त्रीबाट हटाउनै शर्तमा अर्को सरकार बन्यो, किनकि नारायण काजी श्रेष्ठले कारवाही गर्नबाट ऊ पछाडि हटेको थिएनन्, अनि उसलाई हटायो। रविलाई ल्यायो, रवि फेरि अलिअलि आफैमाथि आरोप लागेको पात्र भएको हुनाले फाइल खोलेर तयार त गरे, तर समात्न चाहिँ सकेनन्। समात्न खोजे, जस्तै काङ्ग्रेस एमाले कसैको ट्याग नलागेको थियो नि त, विनोद चौधरी वा उनका भाइ अरुण चौधरी वा तपाईँको व्यापारी घरानाबाट दिमाग त लगाएको रविले पनि, कैलाश सिरुवा हेर्नु न, तर उनीहरूलाई पनि तपाईँको थेग्नै सकेनन्, फेरि ब्याक हुनु पर्यो, गर्न खोजेको थियो नि त। हो, यति गरेर देखाइदेऊ न, जय जयकार गर्छौँ। नभए प्रचण्ड जस्तो गणतन्त्रका पिता नेपालमा प्रचण्डलाई 17,000को हत्या प्रचण्डले गणतन्त्र ल्याए भन्छन्, होइन?
5,000 को त आफै जिम्मा लिएका छन् नि।
सुन्नुहोस् न, हामी गणतन्त्रलाई जरोदेखि उखालेर फाल्नुपर्ने भन्ने मान्छे म, नेपालमा गौरवमय राष्ट्र हिन्दू अधिराज्य अखण्ड नेपाल स्थापना गर्नुपर्छ भन्ने मान्छे, म स्पष्ट कुरा गर्छु। मैले सबैभन्दा ठुलो विरोध गर्नुपर्दा त म प्रचण्डको गर्नुपर्ने हो नि त। प्रचण्ड सरकारले अलिकति पनि जनपक्षीय काम गरेको हुनाले यसपल्ट केपी ओलीभन्दा हामी प्रचण्डलाई समर्थन गरे जस्तो देखिएको छ नि। कारण के हो भने गणतन्त्र बचाउन उनले खोजेका हुन् क्या राम्रो काम गरेर। अब गणतन्त्रलाई बदनाम गराउने काम चाहिँ फेरि अब देउबा र केपी ओलीले गर्दैछ। नयाँ सरकार आएको छ, आएसँगै आफैले आफैलाई प्रशंसा गरेछ, एकजना नेपाली जनता खुसी छैनन् केपी ओली।
स्थायी सरकार बनेपछि देश विकास हुन्छ अरे भन्ने तर्क पनि छ।
सुन्नुहोस् न, यो 34 वर्ष दौरान नि प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि सबभन्दा बढी आलोचना खेपेको सरकार हो अहिलेको केपी ओली सरकार।
सर्वोच्चमा रिट परेछ शपथ नसकिँदाखेरि। प्रधानमन्त्री हुने कन्फर्म हुने बित्तिकै सर्वोच्चमा रिट पर्न गएको छ। 6 गते पेशी छ, 6 गते नै उनले जनताको नाममा सम्बोधन गर्ने कुरा छ। थाहा छ तपाईँलाई कुरा?
असंवैधानिक नियुक्ति भएका हुन् केपी ओली प्रधानमन्त्री पदमा योपल्ट?
ल दर्जनौँ वकिलहरू त त्यही भनेका छन्। नेपाली जनताले नजिकबाट हेरेका छन्, संविधान त पल्टाएर हेरे होला नि त, नेपाली जनताले पढेका छन् नि त।
होइन, वकिलका केपी ओलीका पक्षका वकिलले पनि संवैधानिक छ भन्छन् नि भन्नु त।
भने धारा 3 कहिले आउने त? धारा 76 को उपधारा 3 कहिले आउने त? उपधारा 2 असफल भएपछि स्वतःस्फूर्त रूपले उपधारा 3 मा जाँदैन त।
देउबाकोमा जानुपर्ने ठुलो पार्टीको हिसाबले होइन?
होइन, ठुलो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने यो स्वतः छ त, संविधानमा लेखेको छ त, सिधा आँखाले लेखेको छ। त्यसमा चारवटा बहसको आवश्यकता छैन नि। सबैको एउटै आवाज हुनुपर्ने हो। स्वतन्त्र देशभक्त राष्ट्रवादी वकिलहरूको चाहिँ अहिले यही धारणा छ, धारा 76 को उपधारा 3 जानुपर्छ भनेका छन्। जुन हिसाबले उनीहरूले मुद्दा हालेका छन्, आज दर्जनौँ, मैले पनि 100 जनाभन्दा बढी वकिल केपी ओली प्रधानमन्त्रीको विरुद्धमा बहसको लागि तयार भएका छन्। किन भयो त? केपी ओलीसँग उनीहरूको पर्सनली दुश्मन हो त? उनीहरू संविधान बचाउन गए, किनकि उनीहरू कानुनको पालक थिए।
होइन, राष्ट्र तपाईँहरूले भनेअनुसार जुन केपी ओलीलाई मुद्दा हाल्ने वकिलको भनाइअनुसार केपी ओली असंवैधानिक छन् भने राष्ट्रपतिले किन कानुन मिचे?
राष्ट्रपति होइन त उहाँ, दलपति हो त, बुझ्नु भएन? उनका दलपतिको नेताले तपाईँको वचन दिइसकेका थिए नि त केपी ओलीलाई। अनि उनी फेरि कसरी वचन दिएको कुरा चाहिँ अलिकति पालना गर्ने स्वभावका रहेछन् शेरबहादुर देउपा। उनले वचन दिइसकेका र काङ्ग्रेसले गएर दबाब दिएका।
इमानको राजनीति छ देउबासँग।
सुन्नुहोस् न, होइन त्यतिखेरसम्म देखियो। सुन्नुहोस्, यसको पनि बहस गर्नुला, आजै गरौँला र यो के हो स्पष्ट पारौँला। सुन्नुहोस्, अनि दुई दुईचोटि तिन तिनचोटि रातारात गएर राष्ट्रपतिलाई भेटिएको छ। जो दलपतिलाई राष्ट्रपति बनाइएको थियो, अब राष्ट्रपतिले फेरि दलपति भएरै निर्णय गरेका हुन् क्या यो। त्यहाँ पनि त उसलाई सुझाव दिने वकिलहरूमध्ये एकजनाले त स्पष्ट रूपले धारा 3 मा जान सल्लाह दिएका थिए त, तर मानेनन्।
कारबाही होला राष्ट्रपतिलाई।
नागरिकता विधेयकमा नेपाली जनताको राय बुझेको थिए त दलपतिले?
नेपालको राष्ट्रपतिलाई दलपति नभन्नुहोस्, यो कारबाही होला नि फेरि।
होइन, कसरी कारवाही हुने भने?
ऊ त रामचन्द्र पौडेल त देशको राष्ट्रपति हुन्,
होइन, उहाँ दलपति हो, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएर उहाँ 3 करोड जनता हो त।
त्यो त संविधानमै नलेखिएको कुरा हो नि।
यिनीहरूले ल्याएको संविधानै होइन नि त, विदेशीले लादिदिएको संविधान हो।
तपाईँहरू संविधान खोज्नुहुन्छ फेरि।
नेपाली काङ्ग्रेसको एउटा गुटको नेता हो र सेटिङमा राष्ट्रपति भएका हुन्,
कहाँ सेटिङ हुनु, दुई तिहाई लिएर आएको हुन् नि संसद भवन।
सेटिङमा भएका हुन्। विश्वास गर्नु न, तपाईँको दुई तिहाई राष्ट्रपतिलाई त सबैले भोट हाल्नुपर्ने हो नि त।
त्यसरी त प्रचण्ड पनि जनताले चुनेको प्रधानमन्त्री थिए र केपी ओली पनि थिए र भन्ने कुरा होला नि।
उनी राष्ट्रपति होइन नि त, उनी त प्रधानमन्त्री हो नि त।
ती चाहिँ प्रधानमन्त्री हुने संसदबाट चुनिएको, तिनै संसदले चुनेको चाहिँ राष्ट्रपति नहुने, यो त गलत तर्क भयो नि।
होइन, राम्रो काम गरिदिनु न त संविधानको व्याख्या गरेर। मैले मात्रै भनेको कुरा हो र यो? सर्वोच्च अदालत बाहिर दर्जनौँ वकिलले भनेको कुराहरू बोल्दैछु म तपाईँलाई, मैले भनेको कुरा हो र यो? अनि त्यति कानुनको हेक्का नराखेर कानुन टेकेर निर्णय गर्नेलाई तपाईँ के रे रेशम चौधरीलाई के आधारमा माफ गरेको त? के आधारमा?
त्यो त प्रचण्डले माफ गराएको हो नि, स्वीकृत गरेको प्रचण्डकै क्याबिनेटले त राष्ट्र समिति समक्ष पुर्याएको हो नि।
होइन, जसुकैले गराउनु न, किन माफ गराएका? होइन, जसले जे भने त्यो मान्दिनलाई राष्ट्र प्रमुख भयो त? राष्ट्रपतिको मान्नु न तपाईँ, हामी त दलपति हुन्छौँ, उनका विवेक हुँदैनन्, उनले न्याय गर्ने क्षमता हुँदैनन्। त्यही नागरिकता विधेयक हिजो राजाले अदालत पठाउँदाखेरि उनले अदालत पठाउन सक्दैनन्। फाइल पुग्नुभन्दा पहिले किन साइन गरेर विधेयक पास गराए त? हो, त्यस कारण भन्छु उहाँ राष्ट्रपतिको भूमिकामा हुनुहुन्न, उहाँले गरेको भूमिका चाहिँ दलपतिको भयो भन्न खोजेको हो क्या।
होइन, मुखमा आइसकेको बिगौती जस्तो प्रधानमन्त्रीको पद आफ्नो भागमा आइसकेको लो कानुनी हिसाबले देउबा, तर त्यसबाट किन टाढा भयो देउबा?
वचन पुरा गरे, यताबाट वकिलहरूलाई मुद्दा हाल्न लगाए। पुस 5 गते 77-78 पुस 5 गते भएको निर्णय जस्तै परमादेशबाट प्रधानमन्त्री बन्न सक्छन्। फेरि केपी ओलीलाई दिएको वचन त पुरा भयो नि त शेरबहादुर देउवाको, याद छैन तपाईँलाई? केपी ओलीलाई दिएको वचन शेरबहादुर देउवाले पुरा गरे, केपी ओली प्रधानमन्त्री भए। मुद्दा उता स्ट्रङली परेको छ, सयौँ वकिलले तपाईँको बहस गर्ने कुरा छ, सर्वोच्चमा रिट दर्ता भइसकेको छ, 6 गते पेशी छ। त्यही पेशीकै दिन केपी ओलीले फेरि आफ्नो राष्ट्रको नाममा सम्बोधन राख्नु भएको छ प्रधानमन्त्रीले। सायद त्यो दिन उसको सम्बोधन कालको अन्तिम दिन हुनसक्छ, बुझ्नुभयो नि। त्यहाँ फेरि सर्वोच्चका न्यायाधीश र प्रधान न्यायाधीश पनि राजनीतिकबाट नियुक्ति भएको हुन्छन् भन्ने बहस यही ठाउँ बसेर कोही विद्वान विश्लेषकहरूले गरिसक्नु भएको छ।
न्यायमूर्तिहरू बिकाउ हुन्छन्,
त्यो अवस्थामा नेपालमा त्यो दृष्टान्त आएको छ नि त।
न्यायको मन्दिर अदालत, न्यायमूर्तिहरू, त्यो न्यायाधीशहरू तिनीहरू पैसामा बिकाउ हुन्छन्।
त्यो त शम्भु थापाले बकाइदा भनेको छैन, हामी न्यायाधीशलाई पैसा खुवाउँछौँ, न्यायाधीशले पैसा खान्छन् भनेर त नेपालकै सबैभन्दा चर्चित वकिल शम्भु थापाले बोलेको भिडियो छ त तपाईँसँग। अनि सर्वोच्च प्रभावित हुन्छ भन्ने कुरो त त्यसमा निश्चित देखियो नि त। हो, यो अवस्थामा अदालतले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री दिए भने लिन्छन् लिँदैनन्? लिन्छन् नि। र यसमा शेखर कोइरालाले भूमिका खेलेका रहेछन्। म आज खोल्दैछु तपाईँलाई कुरा। शेखर कोइरालाको प्रचण्डसँग तीनचोटि तारामतारको भेटमा चाहिँ यही खालको गतिविधि भएको, यही खालको सम्झौता भएको कुराहरू बाहिर आएको छ है।
प्रचण्डले पनि देउवा नै प्रधानमन्त्री भएको देख्न चाहन्छन्।
सुन्नुहोस् न, सकेसम्म पहिले नै तपाईँको राष्ट्रपतिबाटै धारा 76 उपधारा 3 मार्फत गराउने भन्ने खालको यिनीहरूले एक्सर्साइज गरेका थिए।
त्यसो भए
त्यसमा चाहिँ देउवा अडिग बसेछन्। अब अदालतबाट निर्णय भएर देउवा प्रधानमन्त्री भयो भने त 200% देउवाले शपथ ग्रहण गर्छन्, केपी ओली बाहिर हिँड्छन्।
यो अन्दाजको विश्लेषण कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू?
कसरी अदालत सर्वोच्च
हिजो अस्तिसम्म प्रचण्डले अब राजासँग गएर मिल्छन्, केपी ओली र देउवालाई ब्रह्म अस्त्र अन्तिम अस्त्र प्रहार गर्दैछन् भन्ने तपाईँहरूको लोजिक, अहिले फेरि तपाईँहरूले यता घुमाउनु भयो कुरा।
अन्तिम प्रचण्डको अन्तिम ब्रह्मास्त्र त बाँकी छ त, र त्यो संवैधानिक छ। फेरि प्रचण्डले यसपालि लडेको लडाइँ त सबै संवैधानिक लडाइँ लडेछ नि त, गैर कानुनी त यिनीहरूको गठबन्धन भएको हो नि त, संविधान विपरीत। राम्रो काम गरेको सरकारलाई समर्थन गरेर अगाडि गइदिएको भए के जान्थ्यो यिनीहरूलाई? यिनीहरूलाई रातारात के भयो भने रवि र प्रचण्ड सरकार लोकप्रिय बन्दै गयो, जनताको मन जित्दै गयो। अब यसलाई तपाईँको हामीले बेलैमा फालेनौँ भने आगामी चुनावमा प्रचण्ड पनि जीवितै रहन्छन् वा प्रचण्डको पनि तपाईँको शक्ति सन्तुलित हुँदै जान्छ, नयाँ शक्ति पनि उधार आउँछ, हामी सकिन्छौँ भनेर गरेको हो नि त, बुझ्नु भएन?
प्रचण्ड र रविले इगेको राजनीति गरिरहेका थिए, फाइलहरू पनि काङ्ग्रेसतिर मात्रै खोलिरहेका थिए, एमालेको कसैको अनुसन्धान गरेका थिए भन्ने तर्क नि आउला नि।
अनि त्यसो भए केपी ओली किन रातारात नयाँ समीकरणमा गयो त? गिरिबन्धुको फाइल तयार भइसकेको थियो, प्रचण्डले यसपालि कसैलाई बाँकी राखेको थिएनन् क्या, बुझ्नुभयो नि? र नेपालमा भएका सारा भ्रष्टाचारीको 90% भ्रष्टाचारीहरू त यिनीहरू नै हुन् नि त।
जस्तो प्रचण्ड र रविले जसरी इगोको रूपमा फाइलहरू तयार पारे, काङ्ग्रेस एमालेको गठबन्धनले पनि त तयार पारे भने त रासपा र माओवादी पनि त फेरि सखाप होला नि।
अनि राजसभाको कसलाई त्यही रवि लामिछानेलाई त गर्ने नि, अरूले त के भ्रष्टाचार गर्नु पाएर बिचरा 3 महिना 4 महिना मन्त्री भएको छन्, अनि उनलाई कहाँ कारवाही गर्ने र? र माओवादीको पनि त्यही क्यान्टोनमेन्टको फाइल खोल्ने होला। माओवादीको भ्रष्टाचार भनेको बुढी गण्डकी खोलौँ, त्यहाँ काङ्ग्रेस एमाले माओवादी वा ओली देउबा प्रचण्ड तिनैजना फस्छन्, त्यो खोल्नै सक्दैनन्।
होइन, रविको फाइल खोलेर यदि दोषी देखियो भने रासपा सिद्धिएन र त्यो त फ्यान क्लब हो रविको भन्ने तर्क आइरहेको छ त्यहाँ।
होइन, अब यस्तो छ, रासपाभित्रको किचोलेले रासपा कमजोर बन्दै गएको चाहिँ हो, बुझ्नुभयो? दोषी छन् भने त कारवाही गर्नु पऱ्यो। हामी रासपाको सदस्य हो र म नेकपा माओवादी वा प्रचण्डको मान्छे हो र? होइन नि, गर्नु पऱ्यो। प्रचण्ड सरकारले हिम्मत गर्यो, तिमीहरू पनि गरेर देखाउ न त। केपी ओली प्रधानमन्त्री छन्, रमेश लेखक गृहमन्त्री छन्। अघिल्लो सरकारले जसरी तपाईँहरू विरुद्ध एक्सन गर्यो, तपाईँहरू पनि अब प्रचण्ड र केपी ओलीको तपाईँको भ्रष्टाचारको फाइल खोल्नुहोस् न त, गरेको छन् भने।
जस्तो यो मन्त्रीमण्डलमा धेरै त गनाएका अनुहारहरू, काण्डै काण्डका अनुहारहरू आइरहेका छन्, स्वाभाविकै हो। केही युवाहरू आशा लाग्दा पनि आएका छन्, आजसम्म उनीहरूमाथि केही आरोप पनि छैन। तिनीहरूले काम गर्न सक्ने विश्वास छ कि छैन? तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
यही व्यवस्था र यही प्रधानमन्त्री केपी ओलीको मन्त्री परिषदले विश्वासको काम गर्नै सक्दैन। हिजो केपी ओली बाहिर थिएर त काम गर्न दिएनन्, सुमनालाई गर्न दिएनन्, गृहमन्त्रीलाई गर्न दिएनन्, अन्य मन्त्रीहरूलाई पनि तपाईँको आफ्नो मन्त्रीहरूलाई त अझ बालेन विरुद्ध भड्काए, कामै गर्न नदिने वातावरण बनाए केपी ओलीले भने उनी आफू गर्न सक्दैनन्, अरूले गरेको पनि देखिसक्दैनन्, किनभने काम गर्ने बित्तिकै पपुलर हुन्छ, पपुलर भएपछि मेरो पद खोसिन्छ भन्ने उनलाई डर लाग्छ, त्यो गर्न दिँदैनन्, सक्दैनन्।
जस्तो बालेन शाहको कुरा उठाउनुभयो, बालेन शाहले विगत केही अगाडिदेखि सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने, जुन जग्गाहरू मिचिएको राज्यकै उसमा फिर्ता गर्ने भनेर जसरी डोजर अभियान चलाएका थिए, विरोध भइरहेको थियो।
हिजो अदालतले चाहिँ बालेनको पक्षमा हितका लागि जस्तै फैसला गरिदियो होइन, खोला छेउका सुकुम्बासी बस्तीहरू हटाउनु भनेर।
यो देशको पक्षमा भएको निर्णय हो। बालेनले त्यही पक्षमा आवाज उठाएको हुनाले तपाईँले बालेनको नाम लिन बाध्य हुनुभएको हो। यो काम प्रचण्डले पनि गर्न सक्थे, केपी ओलीले पनि गर्न सक्थे, शेरबहादुर देउवाले पनि गर्न सक्थे क्या, बुझ्नुभयो नि। यो कामको सुरुवात बालेनले गरेको हुनाले हिजो बाबुराम भट्टराईले चाहिँ गरेको हुनै फेरि। त्यसकारणले सर्वोच्च अदालतको यो निर्णयलाई स्वागतयोग्य मान्न सकिन्छ। अब सरकारको दायित्व हो बालेनलाई सहयोग गरेर बालेनले क्लिन काठमाडौँ बनाउने जुन अभियान सुरु गरेका छन् र सुकुम्बासी रहित काठमाडौँ बनाउने जुन हरियाली काठमाडौँको जुन परिकल्पना गरेका छन् त्यसमा साथ दिनु पर्यो।
जस्तो अब
सम्माननीय प्रधानमन्त्री केपी ओलीले साथ दिनु पर्यो। केपी ओलीजी
दिन्छन्, ओलीले बचाउँछन्, बचाइरहेका छन्। एमालेकै म्याक्सिमम घरवालाहरू सुकुम्बासी बस्तीको भाडा उठाएर खाएको आरोप छ भनेपछि
हो, केपी ओलीको असल रूप देखाउनलाई पनि बालेनले अब एक्सन लिनुपर्छ। बालेनको एक्सनमा सर्वोच्च अदालतको साथ भइसक्यो।
गृहमन्त्रीले साथ देलान्?
बालेनलाई सहयोग नगरेर आफ्नो कार्यकर्ता त्यहाँ पठाएर बालेन विरुद्ध जाइ लाग्यो भने केपी ओली देश विरुद्ध जाइ लागेको प्रमाणित हुन्छ, अदालत विरुद्ध जाइ लागेको प्रमाणित हुन्छ।
सहज छ बालेनलाई सुकुम्बासी बस्तीमा डोजर हान्न? अब कानुनले त एउटा छुट दियो, व्यवस्थापन गर, बरु के बरु पैसा दे भन्ने कुरा पनि छ।
होइन, अदालतले गरिसकेपछि प्रहरीले सहयोग गर्छ। सुन्नुहोस् न, गृहमन्त्री रमेश लेखकजीलाई आग्रह गर्छु, यदि अब क्लिन काठमाडौँ बनाउने हिसाबले असली सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने र नक्कली राजनीतिक दलबाट त्यहाँ परिचालित सुकुम्बासीहरूलाई चाहिँ कोर्रा हानेर तल आउने अभियानमा चाहिँ गृहमन्त्रीले त्यहाँबाट काम गरेदेखि पनि गृहमन्त्रीको जय जयकार गरिन्छ। ल,
बालेनलाई साथ दिनु पर्यो होइन?
कम्तीमा एउटा काममा त गृहमन्त्रीको एउटा शुभ कार्य हुन्छ नि, ल गर्नुहोस्। हिजो प्रदीप पौडेल तपाईँहरू काङ्ग्रेसीहरूले उसलाई समर्थन गरे जस्तो अब गरेर देखाउनुहोस्। अब त सत्तामा पुग्नु भएको छ नि त। हिजो तपाईँहरू विपक्षमा हुँदाखेरि बालेनको पक्ष लिएर संसदमा कुर्लिनु भएको हामीले पनि सुनेको, यही कानले सुने हो। अब बालेनले जुन क्लिन काठमाडौँ बनाउन खोज्दैछन् त्यसको लागि सबैभन्दा ठुलो चुनौती खोला छेउछेउमा कब्जा गरेर बसेको सुकुम्बासीहरू छन्, जो हुकुमबासीहरू हुन्, यथार्थमा तपाईँको पार्टीगत कार्यकर्ताहरू हुन्। हो, यो सवालमा बालेनलाई सहयोग गर्नुहोस्। तपाईँको प्रशंसा र तपाईँको लागि सडकमा आन्दोलन गर्नु पनि हामी आउन तयार छौँ, तर सुरु गर्नुहोस्, अब ढिलो नगर्नुहोस्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
जय नेपाल।